नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन र यहाँ सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज हामीले टोयलेटको विषयमा हामी यहाँहरूको अगाडि यो चार्ट अनुसार डिटेल इन्फर्मेसन दिन गइरहेको छु। टोयलेट हाम्रो घरको लागि एउटा सबभन्दा एउटा महत्त्वपूर्ण अङ्ग हो वास्तुमा। यदि टोयलेट नमिलेको खण्डमा प्रायःसो घरमा बस्ने जो मेम्बरहरू हो उनीहरूलाई चाहिँ नि रोगको धेरै चाहिँ नि तपाईको अनक्योरेबल डिजिजहरू हुने सम्भावना धेरै नै हुने भएको हुनाले सबभन्दा सेन्सिटिभ, घरमा सबभन्दा सेन्सिटिभ पार्ट नै टोयलेट हो। त्यसैले यसलाई चाहिँ नि अलिकति सिरियसली चाहिँ नि तपाईले सुन्नु भएर त्यही अनुसारको तपाईले एप्लाई गर्नुभयो भने तपाईहरूको घरमा चाहिँ नि कमसे कम हेल्थ चाहिँ नि राम्रो हुन्छ है। त्यसैले आज हामी टोयलेटको विषयमा हामी डिटेलली यहाँ चर्चा गर्न गइरहेछौँ। अब टोयलेट घरमा कहाँ राख्दाखेरि बेस हुन्छ त्यहाँदेखि हामी सुरु गरौँ। खासै भन्ने हो भनेदेखि घरभित्र टोयलेट नै राख्नु हुँदैन, किनभने टोयलेटको जुन नकारात्मक ऊर्जाहरू हो त्यसले अनहेल्दी बनाउने भएको हुनाले सकेसम्म घरभन्दा अलि टाढै राख्ने। पहिला पहिलाको जमानामा त के छ भनेदेखि टोयलेट धेरै टाढा हुन्छ घरभन्दा, तर आजभोलि अब धेरै ठुलो जग्गाहरू हुँदैन, हामी 3 आना 2 आना त्यतिकोमा पनि हामीले घर बनाउनु पर्ने चाहिँ नि हुनसक्छ। त्यस कारणले गर्दाखेरि बाउन्ड टु मेक it होइन, अब घरभित्रै बनाउनु पर्ने जग्गामा ठाउँै नहुने पनि हुनसक्छ। अब त्यस्तो अवस्थामा त अब हामी लाचारै हुन्छौँ, तर त्यसलाई चाहिँ हामीले एकदमै टेक केयर गर्नुभयो भनेदेखि त्यसको दोष चाहिँ नि हुँदैन है। त्यसैले मैले हरेक दिन तपाईँहरूलाई यो चार्टको विषयमा मैले एनालाइसिस गरिराखेको थिएँ र आज पनि फेरि म भन्दैछु, यो जुन यो 9वटा कोठाहरू तपाईँहरूले देखिराख्नु भएको छ, यो 9वटा कोठा भनेको तपाईँको उत्तरको भागलाई 3 भागमा डिभाइड गर्ने, यसरी तेर्सो पनि पूर्वतिर पनि तपाईँको 3 भागमा डिभाइड गर्ने, यानि कि उत्तरतिर तपाईँको भर्टिकल्ली चाहिँ 3 सेक्सन बनाउने र इस्टको भागलाई पनि होरिजेन्टली तपाईँको 3 सेक्सनमा डिभाइड गर्ने। यसरी गर्दाखेरि यहाँ तपाईँको 9वटा कोठाहरू आउँछ। अब त्यसमध्ये सबभन्दा राम्रो ठाउँ कहाँ त टोयलेटको लागि भनेर भन्दाखेरि नर्थ वेस्ट, यानि कि वायव्य स्थान, यानि कि वायुको स्थानमा सबभन्दा चाहिँ नि राम्रो चाहिँ नि मानिन्छ। त्यो कुनामा, घरको उत्तर पश्चिमको कुनामा। यदि त्यो ठाउँमा मिलेन भने हामीले पश्चिमतिर यानि कि वेस्ट साइडमा पनि हामीले टोयलेट बनाउन चाहिँ नि सकिन्छ। त्यस्तै गरी साउथमा पनि हामीले यो टोयलेट बनाउन चाहिँ सकिन्छ। त्यस्तै गरी साउथ वेस्टको कोठामा पनि यो कर्नर र यो कर्नरमा हामीले टोयलेट बनाउन सकिन्छ। भनेदेखि यो चारवटा भागमा चाहिँ नि टोयलेट बनाउनुको लागि सबभन्दा राम्रो चाहिँ नि मानिन्छ र अरू भाग भनेको त्यति राम्रो चाहिँ नि होइन। जस्तै अब इस्टमा चाहिँ नि टोयलेट छ भने पनि तपाईँको इस्टको सेन्टरबाट एक्सट्रिम कर्नरमा यो ठाउँमा सम्म जानुभयो भने त्यसको दोष चाहिँ नि अलि चाहिँ नि कम हुन्छ। त्यसमध्ये सबभन्दा वर्स भनेको नर्थ इस्टमा, त्यसपछि आएर सेन्टरमा, त्यसपछि आएर साउथ वेस्टमा, अनि साउथ इस्ट र नर्थमा। मैले के अनुभव गरेको छु भनेदेखि अब साँच्चै भन्नुपर्दाखेरि म वास्तु शास्त्री बन्नुको अथवा बनाइएको अथवा भगवान्ले चाहिँ नि अब दिएको भनौँ, म टोयलेटबाट मैले सुरु गरेको थिएँ। मेरो फ्यामिलीहरूमा, साथीहरूकोमा जाँदाखेरि सबभन्दा पहिला मेरो फ्यामिलीकै विषयमा चाहिँ मैले कुरा गर्नु पर्यो भनेदेखि मेरो बुवाको दाजुभाइहरू यानि कि मेरो काकाहरूकोमा मैले नर्थ इस्टमा टोयलेट देखेँ। पहिला त नर्थ इस्टको टोयलेट मलाई मतलब चाहिँ नि मलाई चाहिँ नि थिएन, तर घरमा वान आफ्टर एनदरलाई चाहिँ नि अब क्यान्सरको रोग लाग्दै बित्नुभयो। मेरो दिदीहरू, मेरो काकाहरू सबै त्यसरी नै चाहिँ नि बित्नुभयो। अनि मलाई क्वेसन के लाग्थ्यो भनेदेखि यो किन भयो त, त्यही परिवारमै किन वान आफ्टर गर्दै चाहिँ यो क्यान्सर हुँदै गयो भन्ने चाहिँ नि लाग्यो। अनि अरू पनि दुई चारवटा ठाउँमा त्यस्तै नै अब क्यान्सर लागेको मैले फ्यामिलीहरू भेटेँ, तर सबै ठाउँमा एउटै चाहिँ नि मैले के पाएँ त भनेर भन्दाखेरि नर्थ इस्टमै टोयलेट छ। अनि त्यस्तै भएपछि अनि म साथीहरूको घर घरमा पनि अब त्यत्तिकै हिँड्थेँ, अथवा कोही क्यान्सर पेसेन्ट चाहिँ घरमा छ भन्ने बित्तिकै म सिधै त्यो घरमा चाहिँ नि अब जान्थेँ र अरू केही म खोज्दिनँ थिएँ, म नर्थ इस्टमा टोयलेट छ कि छैन भनेर मैले हेर्न जान्थेँ, किनभने मलाई शङ्का लाग्यो। अनि यस्तै गर्दै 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 जाँदाखेरि जहाँ जहाँ मैले जे जे शङ्का गरेको थिएँ एक्ज्याक्टली त्यही नै बन्न आयो। त्यसपछि मलाई धेरै यसमा इन्ट्रेस्ट चाहिँ नि जाग्यो, ओहो यो टोयलेट भनेको त घरको लागि सबभन्दा इम्पोर्टेन्ट रहेछ भन्ने कुरा लागिसकेपछि अनि मात्रै म मेरो आफ्नो पेसा थियो, म चाहिँ नि तथ्याङ्क शास्त्री हुँ, म स्ट्याटिस्टिसियन हुँ होइन, मैले स्ट्याटिस्टिक्स मैले एमएससी गरेको, मैले मेरो कामै मेरो चाहिँ नि अब डाटालाई खेलाउने, डाटासँगै चाहिँ नि अब त्यसको रिजल्टहरू निकाल्ने ओरिएन्टेडमा चाहिँ नि थियौँ। तर यसमा जाँदा यो कुरामा चाहिँ नि मलाई लाग्दै गएपछि यतातिर अझै मलाई चाहिँ नि एट्र्याक्ट चाहिँ नि लागिसकेपछि म त्यस्तै उसमा हेर्दै जाँदाखेरि यदि मैले 100वटा घरमा नर्थ इस्टमा टोयलेट भएको चाहिँ नि घरहरू हेर्न गएँ भनेदेखि मैले 92वटा घरमा चाहिँ नि क्यान्सर भएको भेटिएँ। त्यो क्यान्सरमा पनि तपाईँको 92%, 100 जनामा 92 जनाको घरमा क्यान्सरै मैले भेटाएँ। त्यो क्यान्सर पनि विशेष गरिकन पेटकै किन हुनुपर्ने थियो र अरू पनि हुन सक्थ्यो, तर पेटकै क्यान्सर मैले चाहिँ भेट्टाएँ। र करिब करिब 7% जति चाहिँ नि मैले यो के अरे हार्ट एट्याक भएको मैले चाहिँ नि पाएँ। भनेपछि करिब करिब 100%, अब 1% चाहिँ नि अब घरमा बसिसक्यो तर क्यान्सर नलागिसकेको पनि हुनसक्छ सायद, त्यहाँ पनि पछि चाहिँ अब क्यान्सर भयो कि भएन मैले त्यो पछि चाहिँ नि म चाहिँ नि गइनँ। तर मेरो अनुभवमा चाहिँ नि के छ भनेदेखि अलमोस्ट क्यान्सर र हार्ट एट्याक हुने चाहिँ नि मेन कारण नै टोयलेट हो। त्यसकारण सबभन्दा सिरियस वास्तुमा मैले टोयलेटलाई नै देखाइरहेको छु, यो देखिराखेको छु। त्यसकारण यसलाई चाहिँ नि दर्शकवृन्दहरू यसलाई चाहिँ ख्याल ठट्टा नठान्नु होला। It's very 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 serious वास्तुमा toilet north east भनेको है। अब यो किन चाहिँ नि अब मेरो क्वेसन के थियो भनेदेखि यो नर्थ इस्टमै टोयलेट हुँदाखेरि किन क्यान्सर भयो त, त्यसको रिजन के हो त, त्यसको बिहाइन्ड चाहिँ रिजन के छ भन्ने विषयमा, त्यसको विषयमा म लाग्दै गएँ, लाग्दै गएँ। मैले धेरै अध्ययन गरिसकेपछि मैले त्यसको क्लु चाहिँ नि मैले चाहिँ नि भेट्टाएँ। मैले क्लु के भेट्टाएँ त भनेर भन्दाखेरि तपाईँको जुन मैले पहिलेको चाहिँ यो चार्टमा मैले यो देखाएको थिएँ, अनि यो चार्टतिर मैले आफैले चाहिँ नि अब यसलाई क्यालकुलेसन गर्दै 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 किन होला भन्ने हिसाबले गर्दै गर्दै गएपछि मैले थुप्रै कारणहरू मैले चाहिँ नि भेटाएँ। यो इस्टबाट आउने जुन लाइफ फोर्स इनर्जी भन्ने जुन हो, जसले हाम्रो हेल्थलाई स्ट्रेन्थन गर्ने, हाम्रो हेल्थलाई हेल्दी बनाउने इनर्जी आउने ठाउँ चाहिँ नि इस्टबाट। अनि नर्थबाट साउथमा चाहिँ नि हाम्रो माइन्डलाई चाहिँ नि तपाईँको फ्रेस गर्ने होइन, तपाईँले माइन्डलाई पिस गर्ने इनर्जी आउने चाहिँ नि तपाईँको नर्थबाट, जसलाई हामी जियोम्याग्नेटिक इनर्जी भनेर भन्दछौँ। अनि यो नर्थ इस्ट भनेको यो होल घरको नर्थ इस्ट भनेको यो पार्ट हो, अथवा जग्गाको नर्थ इस्ट भनेको यो पार्टमा छ। अब यो पार्ट चाहिँ नि कस्तो ठाउँ पर्यो भनेर भन्दाखेरि पूर्वबाट र उत्तरबाट आउने जुन भेरी इम्पोर्टेन्ट इनर्जीहरू छ त्यो चाहिँ नि pass on from north east to south west. त्यो जहिले पनि इन्ट्री चाहिँ नि नर्थ इस्टबाटै हुन्छ, सबभन्दा पवित्र इनर्जी भनेको। अनि यो दुईटा इनर्जी मिलिसकेपछि उसले एउटा नयाँ डाइरेक्सन अथवा रिजल्ट एन्ड फोर्स चाहिँ निकाल्छ। जसरी कुनै पनि दुईटा फोर्स, एउटा फोर्स यताबाट गइरहेछ भनेदेखि सिधा यता जाने भयो, एउटा अर्को फोर्स यताबाट गइराखेको छ यताबाट उता जाने भयो। तर यो दुईटा फोर्सेसहरू के हुन्छ त भनेर भन्दाखेरि यसरी आउँदाखेरि यो कुनै न कुनै एउटा ठाउँमा चाहिँ त्यो दुईवटा फोर्सेसहरू मिट हुन्छ। त्यो मिट हुँदाखेरि न यो यताको उता जान सक्छ, न यताको उता जान सक्छ। यसले एउटा नयाँ बाटो चाहिँ तपाईँको क्रिएट गर्छ। अब त्यो नयाँ बाटो क्रिएट गर्ने भनेको यो हो, जसलाई हामी भन्छौँ बायो इलेक्ट्रोम्याग्नेट, यानि कि माइन्डलाई चाहिँ नि फ्रेस गर्ने, हेल्थलाई हेल्दी बनाउने दुईटै इनर्जी एउटै भएर चाहिँ नि आउने ठाउँ यहाँ हो। अनि यो ठाउँमा, यो ठाउँ भनेको साउथ वेस्ट हो, त्यसमा ठक्कर खाइसकेपछि यो इनर्जी तपाईँको यहाँबाट यसरी भर्दै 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 यसरी जाने हो। अब क्यान्सरै किन लाग्यो त भन्ने विषयमा हामीले चर्चा गर्नुपर्दाखेरि अब यो नर्थ इस्ट भनेको यो पार्टमा अब हाम्रो चाहिँ टोयलेट छ, हामीलाई फ्रेस इनर्जी आउने ठाउँ यहीँबाटै हो। अब त्यो टोयलेटमा यो दुईवटा इनर्जी आएर सबभन्दा पहिला त्यो इनर्जी खाने कसले त भनेर भन्दाखेरि टोयलेटले नेगेटिभले खायो। अब त्यो नेगेटिभले खाइसकेपछि कुरा के भयो त भनेर भन्दाखेरि यही चिज तपाईँको साउथ वेस्टको कर्नरमा गएर यसलाई यहाँदेखि फेरि भर्दै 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 यहाँसम्म जाने भयो। भनेपछि सुरु हुने यहाँ स्टोर हुने ठाउँ त यो कर्नरमा पर्न आयो साउथ वेस्टमा, जहाँ कि साउथ वेस्ट भनेको घरको मुली बस्ने स्थान। त्यसकारण सबभन्दा पहिला एट्याक कसलाई गर्छ त भनेर भन्दाखेरि घरको मुलीलाई एट्याक गर्छ, अथवा यो कोठामा जो सुत्छ उसलाई चाहिँ सबभन्दा बढी एट्याक गर्छ। यसपछि आएर यो रुममालाई पर्छ, अर्को आएर यसलाई पर्छ। यसरी गर्दै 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 गएपछि यो होल सेक्सनमा अथवा यो होल घरमा बस्ने मान्छेलाई औषधिले नछुने रोगहरू लागि, जसलाई हामीले केयरै गर्न सक्दैन। सुरुमा त थाहै हुँदैन, जब हामीलाई थाहा हुन्छ त्यति बेला चाहिँ it's to late भइसकेको हुन्छ। त्यसकारण म यो होल वास्तुको उसमा चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट लागेको कारण यो हो कि यसले चाहिँ नि घरलाई पुरा मेम्बरलाई नै सखाप चाहिँ नि गर्न सक्छ। त्यसैले यो इनर्जीलाई सबभन्दा पवित्र गर्नुपर्ने कारण नै त्यही हो। अथवा अब कुनै एउटा कोठा छ, त्यो कोठाको नर्थ इस्टमा टोयलेट छ भनेदेखि मैले बढी से बढी के देखेको छु भनेदेखि ब्रेस्ट क्यान्सर भएको मैले देखेको छु। केटालाई भन्दा केटीलाई अझ बढी मैले इफेक्ट देखेँ। त्यो कोठामा बस्ने दुवैजनालाई इफेक्ट हुन्छ होइन, दुवैजनालाई चाहिँ इफेक्ट डेफिनेटली हुन्छ। तर यसमा बस्ने मान्छे प्राय क्यान्सर पनि भएकै छ। तर त्यसमा लेडीहरूलाई चाहिँ मैले के भेट्टाएँ भनेदेखि नर्थ इस्टमा टोयलेट, रुमको एट्याच टोयलेट नर्थ इस्टमा हुँदाखेरि धेरैजनाको मैले ब्रेस्ट क्यान्सर पनि मैले देखेको छु। त्यसकारण यो कुरामा चाहिँ नि एकदमै सावधान हुनु चाहिँ नि जरुरी छ। मैले अहिलेको चार्टमा मैले तपाईँलाई चाहिँ देखाएको थिएँ कि यो टोयलेटमा मैले देखाएको थिएँ कि यो यदि हाम्रो मास्टर बेडरुम छ भने यसमा चाहिँ नि यो कर्नरमा साउथ वेस्टमा पनि बनाउनु हुँदैन, नर्थ इस्टमा पनि बनाउनु हुँदैन। त्यसरी इनकेस हामीलाई अब एट्याच टोयलेटै चाहियो भने यो कोठाको साउथ इस्टको कर्नर अथवा नर्थ वेस्टको कर्नरमा बनाउनु भयो भने त्यसले टु सम एक्सटेन्ट चाहिँ नि त्यो बेटर चाहिँ नि हुन्छ, क्यान्सर लाग्दैन। अब कुरो आउँछ, अब क्यान्सर भइसक्यो अथवा टोयलेट हामीले बनाइसक्यौँ, अब यसलाई के गर्ने त भनेर भन्दाखेरि सबभन्दा पहिला त यदि घरकै नर्थ इस्टमै टोयलेट छ भनेदेखि त त्यसलाई चाहिँ नि तपाईँले माया नगर्नुहोस्। त्यो टोयलेटको मायाले तपाईँहरूको होल जीवनै, होल परिवारलाई नै कुनै न कुनै ठुलो घातक रोग नै लाग्छ। त्यसकारण यो केसमा चाहिँ नि यो एउटा टोयलेट चाहिँ कुनै पनि हालतमा कम्प्रोमाइज नगर्नुहोस्, इमिडिएटली त्यसलाई चाहिँ तपाईँको डिस्ट्रोय गरिदिइहाल्नुहोस्। यसले तपाईँलाई धेरै कुरा चाहिँ नि सेभ चाहिँ नि गर्छ। अनि अर्को कुरो, यहाँ कहीँ पनि अब जहाँ जहाँ मैले हुन्छ भनेर भनेको थिएँ, जस्तै यसमा पनि अब यहाँ र यहाँ राख्न सक्यो एट्याच टोयलेट, यो चाहिँ नि साउथमा पनि यहाँ एट्याच टोयलेट राख्न सक्यो, यसको उसमा पनि हामीले नर्थ वेस्टमा हामीले एट्याच टोयलेट राख्न सक्यौँ। यो कोठा त हुन्छ नै। इनकेस यही कोठामा पनि हामीले एट्याच टोयलेट बनाउनु पर्यो भने यो कर्नरमा बनाउनु हुँदैन, नर्थ इस्टमा, यो कोठाको नर्थ इस्टमा बनाउनु हुँदैन, यहाँ पनि तपाईँको नर्थ वेस्टमा नै बनाउनु पर्ने चाहिँ नि हुन्छ। इनकेस नर्थ इस्टमा टोयलेटै नभए पनि त्यो टोयलेटको जुन नेगेटिभ हो त्यसले केही न केही हामीलाई इफेक्ट चाहिँ नि गर्छ, तर क्यान्सरै नहोला तैपनि अरू डिजिज पनि आउनु चाहिँ नि सक्छ। त्यसैले म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भनेदेखि यदि कसैको पनि एट्याच टोयलेट छ, घरभित्र एट्याच टोयलेट छ भने मिल्छ भने एभ्री डे एउटा मग गर्ने, यानि कि त्यहाँ सफा गर्ने, फ्लोरमा चाहिँ सफा गर्ने। सफा कसरी गर्ने त भनेर भन्दाखेरि सर्फ पानीमा चाहिँ नि नुन मिसाएर, नुनलाई पनि तपाईँले धुलो पिसेर पनि गर्न सकिन्छ अथवा त्यसलाई मेल्ट गरेर पनि राख्न सकिन्छ। सर्फ र नुन त्यसलाई चाहिँ तपाईँको घोलेर त्यसले चाहिँ तपाईँको पुरा टोयलेटमा एभ्री डे सक्छ भने एभ्री दिन त्यसलाई चाहिँ भुइँमा चाहिँ नि राम्रोसित चाहिँ नि पुछिदिने। यो कुनै पनि टोयलेटमा यो चाहिँ नि गर्न चाहिँ नि सकिन्छ। यदि कोठाकै नर्थ इस्टमा टोयलेट छ भनेदेखि त्यसलाई त एज मच एज पोसिबल त्यो गर्नुहोस्। त्यो गरिसकेपछि त्यसको जर्म्सहरू अलि जे होस् मरिन्छ। साथसाथै एउटा के पनि गर्नु जरुरी छ त भनेर भन्दाखेरि तपाईँको त्यो टोयलेटको नर्थ इस्ट रुमको कोठा मैले कुरा गरिरहेको छु नि, टोयलेटको अब कुरा है, त्यो टोयलेटको नर्थ इस्ट र साउथ वेस्टको कर्नरमा एउटा सेल्फ, यानि कि जसरी हामीले टोयलेटहरूमा स्याम्पू सिम्पू राख्ने एउटा कर्नरमा सिसाको एउटा चाहिँ तख्ता राखिन्छ नि, हो त्यस्तै तख्ता चाहिँ नि तपाईँको सेल्फ नर्थ इस्ट, टोयलेटको नर्थ इस्ट र साउथ इस्टको कर्नरमा मान्छेले भेट्न नसक्ने गरी अलि माथि चाहिँ नि त्यो दुईवटा सिसाको तपाईँको ग्लास सेल्फहरू राख्नुहोस्। त्यो ग्लास सेल्फमाथि हामी के गरौँ भनेदेखि एउटा ठुलो सिसाको कचौरा करिब करिब एक भित्ता जति चाक्लो, कमसेकम 8-9 इन्चको डायमिटर भएको त्यति ठुलो चाहिँ नि सिसाको बाउलमा रक सल्ट यानि कि ढिके नुन अथवा भोटे नुन पनि भन्छौँ हामी होइन, त्यस्तो भोटे नुनले त्यसलाई चाहिँ नि पुरा भर्नुहोस्। त्यो भरिसकेपछि यदि सक्नुहुन्छ भने त्यसमा चाहिँ नि तपाईँको प्रोसेसिङ र प्रोग्रामिङ गरेको, यो बिना प्रोसेसिङ प्रोग्रामिङ गरेको चाहिँ नि राख्नु हुँदैन, बिना प्रोसेसिङ र प्रोग्रामिङ गरेको क्रिस्टल टर्मिनेटर भन्छ त्यसलाई। तपाईँले नेटहरूमा पनि हेर्न सक्नुहुन्छ। अब त्यो टर्मिनेटर दुई किसिमको हुन्छ, एउटा पोइन्टेड मात्रै भएको, अर्को चाहिँ दुईवटा टर्मिनेट भएको, यो दुइटै डिरेक्सनमा चाहिँ टर्मिनेट हुने त्यस्तो पनि हुन्छ। तर हामीलाई एउटै साइडमा मात्रै त्यो पोइन्टेड भएको ठ्याक्कै पेन्सिल जस्तै नै हुन्छ, तर यो हेक्सागोनल हुन्छ, 6वटा पाटा हुन्छ र माथि पोइन्टेर बिस्तारै सुक्दै गएको। त्यस्तो चाहिँ करिबन तपाईँको 2.5-3 इन्च जति लामो त्यो क्रिस्टललाई त्यो जुन ग्लासको बाउल छ त्यो ग्लासमा चाहिँ नि तपाईँको 5वटा गाडेर राख्ने, एउटा सेन्टरमा गाड्ने, एउटा अर्को इस्ट, वेस्ट, नर्थ, साउथ, यानि कि 4वटा दिशा त्यही ग्लासकै बाउलमा एउटा सेन्टरमा अनि नर्थमा, साउथमा, इस्टमा र वेस्टमा पोइन्टलाई माथि फर्काएर त्यसमा नर्थ इस्टको कर्नर र साउथ वेस्टको कर्नरमा चाहिँ नि राख्नुभयो भने त्यसले चाहिँ नि त्यहाँको के गरिदिन्छ त भनेर भन्दाखेरि त्यो नुनले चाहिँ नि तिनीहरूलाई एब्जर्ब गरिदिन्छ, त्यो क्रिस्टलले पनि एब्जर्ब गरिन्छ। अनि क्रिस्टल प्लस एउटा काम के गर्छ त भनेर भने त्यसलाई प्युरिफाई पनि गरिदिन्छ, जसले गर्दाखेरि जुन नेगेटिभ हो त्यो कचौरामा मात्रै चाहिँ नि बस्छ, बाहिर अन्त ठाउँमा चाहिँ नि कम मात्रै त्यसको इफेक्ट चाहिँ नि हुन्छ। त्यसरी गरेर तपाईँले मग पनि गर्नुहोस्, त्यो पनि राख्नुभयो भने तपाईँलाई धेरै राहत हुन्छ। त्यसले त्यहाँका नेगेटिभिटी सबैलाई एब्जर्ब गरेर त्यसलाई चाहिँ प्युरिफाई गर्ने, त्यस कारण क्रिस्टललाई प्युरिफायर पनि भन्छ। त्यसरी गर्दै जानुहोस्, तपाईँको 2-4 महिनापछि त्यो नुन यसो हेर्नुहोस्, त्यो नुन हेर्दाखेरि त्यो नुन बिस्तारै बिस्तारै पग्लेर आउँछ। यसरी पग्लिसकेपछि त्यहाँ माथि पानीको माथिको भागमा पानी पानी भएर आउँछ। त्यसरी पानी भएर आयो भने त्यो नुनलाई के गर्ने भनेदेखि फालिदिने, अर्को नयाँ रिप्लेस गरिदिने। क्रिस्टल त्यही नै काम लाग्छ। त्यसलाई एकचोटि राम्रोसित धोएर बिहानको घाममा चाहिँ नि त्यसलाई चाहिँ नि घाममा सुकाइदिनुहोस्, त्यसले त्यो रिचार्ज हुन्छ त्यसले। अनि त्यही क्रिस्टल चाहिँ नि त्यसैमा फेरि युज गर्न सकिन्छ, तर तपाईँको नुन चाहिँ तपाईँको चेन्ज गर्नुपर्ने हुन्छ। मेबी 2 to 3 मन्थ्समा त्यो चाहिँ मेल्ट भएर आउँछ। नुन नयाँ भर्नुहोस्, राम्रो पहिला पखाल्नुहोस् अनि नुन भर्नुहोस्, फेरि क्रिस्टल 5वटालाई त्यसमा चाहिँ नि राख्नुहोस्। यदि तपाईँलाई यो विषयमा तपाईँलाई पत्यार लाग्दैन भनेदेखि यदि तपाईँले कोही पनि आफ्नो घरको सदस्यहरू साथीभाइहरूकोमा चाहिँ नि कोही पनि पेटको क्यान्सर भयो भन्ने सुन्नुभयो भने सिधा त्यो घरमा जानुहोस्। सिधा त्यो घरमा गएर त्यो घरमा नर्थ इस्टमा टोयलेट छ कि छैन अथवा त्यो रुमको नर्थ इस्ट कर्नरमा एट्याच टोयलेट छ कि छैन भनेर हेर्नुहोस्। त्यो तपाईँले 92% तपाईँले चाहिँ नि त्यही पाउनुहुन्छ। किनभने मेरो क्यालकुलेसन चाहिँ त्यस्तै थियो। मैले जुन बेला मैले डाटा सङ्कलन गरेको थिएँ त्यति बेला चाहिँ नि मैले त्यही भेटाएको थिएँ, होइन। त्यसकारण अर्को 7% भनेको तपाईँको हार्ट एट्याक। त्यसकारण मैले त्यही कारणले गर्दाखेरि मैले नर्थ इस्टमा टोयलेट कदापि नराखौँ भन्ने हिसाबले आउट अफ 10मा -10 दिएको। यो भनेको सबभन्दा चाहिँ नि वर्स हो। अनि त्यसपछि आएर अर्को वर्स भनेको तपाईँको ब्रह्मस्थानमा। ब्रह्मस्थानमा पनि यो तपाईँको टोयलेट छ भने यहाँको खानाहरू अलमोस्ट फुड पोइजनिङ नै हुन्छ त्यो घरमा है। अनि अर्को आएर भनेको साउथ वेस्टको कर्नरमा, यो कर्नरमा तपाईँको टोयलेट छ भने पनि त्यो घरमा बस्ने मान्छेहरूको अथवा त्यो कपाल जो चाहिँ यो कोठामा सुतिन्छ उहाँको तपाईँको श्रीमान श्रीमतीको रिलेसनसिप चाहिँ नि राम्रो चाहिँ नि हुँदैन। धेरैको त्यो रिलेसनसिप चाहिँ नि बिग्रिएको मैले चाहिँ नि देखेको छु। त्यसकारण सकेसम्म यो डायगोनलमा कहिले पनि तपाईँको यो टोयलेट नबनाउनुहोस् अथवा चाहिँ एट्याच टोयलेट चाहिँ नि नबनाउनुहोस् र सकेसम्म यो साउथ इस्टमा पनि र नर्थ र इस्ट साइड सकेसम्म टोयलेट चाहिँ नि नबनाउनु होला। मैले अघि नै भनिहालेँ, म वास्तुशास्त्री बनेकै यही टोयलेटको कारणले गर्दाखेरि मेरो आफ्नो फ्यामिलीहरूमा, मेरो आफ्नो यो चाहिँ के रिलेटिभ्स घरको उसमा, मेरो आफ्नो साथीहरूको उसमा उनीहरूको सबै डाटाहरू कलेक्सन गरेर मैले एउटा स्ट्याटिस्टिक्स मैले चाहिँ तथ्याङ्क मैले तयार गरेको थिएँ। त्यो तथ्याङ्कको आधारमा अरू ठाउँमा हेर्दै जाँदाखेरि सबै ठाउँमा एक्ज्याक्टली मैले जे मेरो रिसर्चले देखाएको थियो त्यही नै देखाइराखेको छ। दर्शकवृन्द, यदि तपाईँहरूलाई यसको विषयमा कुनै क्वेरिजहरू गर्न मन लाग्छ भनेदेखि मलाई अवश्य चाहिँ फोन गर्नुहोला। मलाई बेलुका 8 बजेदेखि 10 बजेसम्म तपाईँले फोन गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर हो 9851037818। हस् त दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्ते।